चुप्प लाएर खानुहोस् है बुढा, चुप्प लाएर खानु। मलाई आज धेरै रिस उठेको छ। अहिले मैले त के गर्छु, मलाई कस्तो भने मैले सुने छैन भन्ठाने छ।
सबै काम गर्दै कराएको छु कति
मलाई त रिस उठिरहेको छ, यस्तरी हान्नु मन लागिरहेको छ। आज मलाई कम रिस उठिरहेको छ। यहाँ आएर मेरो अगाडि चाहिँ ठिक्क चिप्लो।
मान्छे मात्रै हात्ती जत्रो यत्रो जिउ हिँड्न सक्ने भएको छ मोटाएर खाएर।
के भने अरे हाँसालाई किच्याउला अरे।
अझ अझ आउँदो रहेछ यता।
कसले किच्यो?
नछेर चाहिँ के गर्नु त?
ए छोट्नु के छोट्नु होइन भएको। गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म के के काम गर्छु, कसो गर्छु सबै हजुरहरूलाई देखाउने छु। सर्वप्रथम त सबैभन्दा पहिला म मेरो कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनु भएर हेरिदिनु भएकोमा, सब्सक्राइब सेयर कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै माया गरिदिनुहोस् भन्न चाहन्छु। अब म पसलमा व्यापार कति भयो त्यो पनि हजुरहरूलाई देखाउने छु। मैले जे जे काम गर्छु, जस्तो गर्छु त्यस्तै हजुरहरूलाई जस्तोको तस्तै देखाउने छु। पहिला म सटर खोल्छु, हेर्नुहोस् है त। बुढा आउनु न, बुढा आउनु आउनु
आउनु आउनु, कता आउनु?
आज चाहिँ पानी
राति परेको थियो, अहिले मात्रै रहेको।
पर्दो रहेछ, राम्रो उज्यालो देखेछ।
रातभरि पानी परेकै थियो।
बुढा फेरि लिपिक्कै कता सटर खोलौँ भनेको त।
गाडी सानो चार्ज दिनु गएको त।
ल ल अलि छिटो गर्नु, काम सक्ने होइन कि खुरखुर गर्नु, यहाँ सटर खोल्नु पर्यो।
गाडी पहिला चार्ज
अचम्म अचम्म भनेको यही हो कि यही हो।
अचम्मै हुँदो रहेछ, कतिको अचम्म हुन्छ।
ल ल छिटो आउनु। ए उता के गर्ने उता के गर्ने, छिटो चाँडो गर्नु भने कहिले जाने होइन। लु
लु लु लु
हिँडे पनि गर्ने हिँडेको त।
लु
कति छिटो चाँडो गर्नु भने जाने होइन।
ल ल, अब के गर्नु पर्यो?
ल छिटो आउनु, छिटो। यो पानी सार्नु, आज पूजा गर्ने हो तपाईँले। त्यो पानी चोखो पानी छ नि थापेर
अनि अरू
के अरू गर्ने, सबै काम गर्ने, चिया पकाउने, मलाई दिने
अरू के हस् हस्।
हो। यस्तै र हस् हस् भन्नुपर्छ। छिटो गर्नु नि। ए तपाईँलाई पिठो भन्नुभएको थियो है। ए लिनुहोस् त, 200। हजुर हजुर छ। कति दिउँ भन्नुहोस् त? एक पोका।
दाइ good morning Kalpana.
Morning morning.
कति छिटो उठ्नुभयो? लु पैसा 500 पुगेन, फेरि ल्याइदिन्छु दाइ है बहिनी।
500 पुगेन, 500 पुगेन रे।
हजुर जोक गरेको नि बिहान बिहान 5 रुपियाँ पुगेको छैन कि
ए ए
फेरि
खाली छ नि। ए उयो तपाईँ ताला त्यहीँ छ, पुस्नुहोस् न। हो त, यसो तान्नु न।
बुङबुरुङै चिप्लिन्छ।
बसालिराखेको छ, अब खाने।
म चाहिँ चिया खाँदिनँ।
खाए तपाईँहरूले?
म चिया खाँदिनँ, तातो पानी खाएको।
ए 200। धन्यवाद। यो पानीको बोनी। भन्नुहोस् त, तपाईँलाई के हो? ए बिस्कुट छ। कति पोका हो बिस्कुट? प्याकेटै? लिनु त। 110 हो। हजुर।
ओम हर हर महादेव, ओम हर हर गङ्गे भगवते वासुदेवाय नमः नमः।
धन्यवाद।
ओम हर हर, ओम हर हर सरस्वती लक्ष्मी भगवती, सरस्वती लक्ष्मी भगवती, सधैँ सर्वदा रक्षा गर्नु, दुखी गरिबको दुःख हरण गर्नु। ओम नमः शिवाय भगवते वासुदेवाय नमः। अब चिया बसाल्नु पर्यो, बुढीलाई चिया खुवाउनु पर्ने होला, अनि खाना नि बसाल्नु पर्ला, त्यसपछि चाहिँ दारी काट्न जानु पर्ला। अब दारी काट्नु छ, दारी काट्नु चिलाइरहेको छु दारी। अब जति काम गरे पनि, जे जस्तो गरे पनि सुख त दिन जानेको छैन पो। अब अलिकै थोरै भयो भने मलाई चाहिँ यति भन्छ, तर अब नापेर त बसाल्नु पर्यो नि। अब ननापिकन बसाल्यो भने कहिले थोरै होला, कहिले धेरै होला। ला भरि बनाउँछु यो एक गिलास बुढीलाई। अब आफूलाई पनि एक गिलास त चाहिहाल्यो, थोरै खाएर चित्त बुझ्दै बुझ्दैन।
एक गिलासै खानुपर्छ। न यो खाना, यता खाना पाक्छ, यता चिया पाक्छ। चिनी पो हालेको छैन, चिनी हाल्नु पऱ्यो। चिनी पनि कम्ती लाग्दैन, 3-3 चम्चा, यत्रो चम्चाले 3 चम्चा हाल्नुपर्छ एकचोटिमा। दिनभरिको कतिचोटि खान्छ थाहा छैन। हिजो भरे चिनी आज सुई सकिसक्यो। अब चिनी पनि धेरै किन नलागोस्। अब यति कफीमा, यति चियामा दुईवटा कफी हाल्नुपर्छ। अनि तितो तितो भएपछि चिनी पनि चाहियो, तितो पनि चाहियो। ल अब चिया पाक्दै गर्छ, म चाहिँ दारी काटेर जानु पऱ्यो। स्याट्ट दारी काट्नु पऱ्यो।
बुढोले के गरी बसेको हो यतिखेरसम्म हेर्नु जानु पर्यो। ल हेर कहाँ गएछ भनेको त यहाँ बाहिर बसेर पो दारी काटेर नक्कल पार्नु पर्ने रहेछ।
एकछिन दारी काट्नलाई पनि फुर्सद नपाउनु अचम्मको उल्का। त्यत्रो चाहिँ सटर उचालेर पानी सारेर पूजा गरेर उताभित्र खाना नि बसालिरहेको छु, चिया पनि बसालिरहेको छु। अनि यहाँ फुर्सदमा एकछिन दारी काटौँ भनेको त आएर कराउँदो रहेछ।
नकराएर के गर्नु त नि, जति बिहान बिहानै दारी काटेर नक्कल पार्नुपर्छ त कसलाई देखाउनु परेको छ त? मैले त त्यतिकै मन पराएको छ क्यार त।
अनि दारी नकाटेर यतिकै सिधा आएर झमरी परेर हिँड्नु नि।
हिँड्ने त हो नि त्यस्तो गरेर नि।
तिमी त घर बस्ने मान्छे त जसरी थच्चिनु भइगयो नि, त्यहाँ बाहिर हिँड्ने मान्छे त चिटिक्कै परेर हिँड्नु परेन।
ए भनेपछि त्यहाँ सबै अरू मान्छेलाई देखाउनु जानु पर्यो चिटिक्कै परेर होइन?
हो, अरू मान्छेलाई देखाउने होला नि, खाने भने त अरू मान्छेलाई देखाउने हो। आफ्नो काम गरेर जाऊ, म दारी काट्छु अब।
आफ्नो छिटो गर्ने छिटो सक्ने खालि नक्कल मात्र काम ठक गऱ्यो बस्यो, चिया पकाएर पानी सुकिसक्यो होला। अहिले धेरै मलाई नजिक हो, म त जारले हान्छु।
गइहाल त्यहाँ।
म त जारले बसालिदिन्छु म त अहिले जतिखेर पनि जतिखेर पनि गऱ्यो छुनु खोज्यो अर्कालाई, त्यही नक्कले काहीँ नभएको नक्कले नक्कले क्या।
बसाल्छु, जान्छु, बसाल्छु, बसाल्छु, नगर। त्यहाँ ऊ त्यहाँ भात बढेर भित्र गएर हेर त
म हेर्छु त्यहाँ पसलमा बस्नु पऱ्यो नि, हेरिहाल्छु होइन। दुध पनि यहीँ छ, ल दुध पनि यहीँ, दुध सुध नल्याएर नक्कल चाहिँ पार्नु पर्ने रहेछ।
खाने। त्यति दुध सुध पनि लान सकेन। अचम्म, मैले गर्नुपर्ने सबै काम जति
के भएको त? ल दुध सुध पनि थन्काएको होइन, अझै के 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 पो भन्दो रहेछ मलाई पो।
अचम्म लाग्छ कुरा सुन्दा पनि। सबै काम चाहिँ गरिसक्दै हुन्थ्यो भन्दो रहेछ, अनि आफू चाहिँ पसलमा बसेर हाँसौँला किच्याउला भन्दो रहेछ।
ल हेर न त्यहाँ के भनेको त, ल मैले जानेछ के अरे, के भने अरे, हाँसौला किच्याउला अरे।
अझ अझ आउँदो रहेछ यता।
कसले किच्यो पसलमा बसेर? कति नै पसलमा किच्यो अरे भने पनि आज त त्यहाँ बरु कति रिस उठाएको त। ल बानी नराम्रो। अहिले यता त आउला नि, यता आइदियो भने नि किच्यो अरे कति न त्यही बसिराखोस् काहीँ नभएको। के भएको त? ल भात बसालेछ भनेछ, चिया बसालेछ, उसलाई दारी काट्नु चाहिँ बितेको रहेछ। भात पनि डरे जस्तो छ सिसलाई, म हेर्न जान्न।
अब उहाँ पहिला काम सकेर पछि दारी काट्दा नि भइहाल्छ नि, उसलाई भात बसाले चिया बसेर हत्ता नपत्ता दारी काट्न चाहिँ बित्तिको छ। रिस उठेर आउनु।
खाना बसालिदिएको थियो, चिया पनि सुक्यो होला सके, खाना डढिसक्यो होला। दारी काट्नेलाई पनि कराएको कराई करा करा गरेर छिटो छिटो गरेर आउनु पऱ्यो। निक्ल्यो कि निक्लेन थाहा पनि भएन, निक्ल्यो कि ननिक्ल्यो खाना।
हजुर हजुर भन्नुहोस् त। ए छ चौचौ एक भाग छ। हस्
कफी पनि कता राखेको छैन, कफी खोज्न जानु पऱ्यो, भित्रतिर छ कि।
हेर न त्यहाँ कफी छैन भनेको छ। यही सबै पसलको खाएर सक्ने त नि कफी जति। यता आउँदै हुनुहुन्छ।
बुढी कफी त सकिएकै रहेछ, अब त खुसी भयो होला नि। कफी ल्याउन त, कफी हालेर लिएर आउँछु चिया।
खुसी भइहाल्यो नि, सबै खाएरै सक्ने हो पसलको सामान।
खुसी न अनि खुसी नभएर चाहिँ
अनि सक्यो, म थुतुन चलाएको जस्तो त कहाँ हुन्छ त, अरूलाई थुतुने भनेर नाम राख्छ।
मेरो त थुतुने होइन, तिम्रो नाम चाहिँ थुतुने हो क्या। केटा मान्छे नाम थुतुने हुँदैन, केटीको थुतुने हुन्छ। खोइ ल्याउनु कफी, ढिलो भइसक्यो मलाई।
ल ढिलो भइहाल्छ नि, भोक लागिसक्यो भन्नु नि, खानु हतार परिसक्यो। त्यही त
त्यत्रो काम गरेको छ, दारी काट्नेले कराएको छ, अनि चिया पकाएर भात बसालेर सबै काम गर्दै कराएको छु। कति न
मलाई त रिस उठिरहेको छ, यस्तरी हान्नु मन लागिरहेको छ आज, मलाई कम रिस उठिरहेको छ।
कति न अझ मलाई पो हान्न खोज्छ भनेको। झन् चिया बनाइदिइरहेको छु, कत्रो खाना पकाइसकेँ, सबै काम गरिसकेँ। मलाई रिस उठ्यो, यो चियाको सट्टा चाहिँ झाडुले चाहिँ हानिदिन्छु कि, चियाको सट्टा झाडुले।
कति न रिस उठ्ने
मान्छे मात्रै हात्ती जत्रो यत्रो जिउ हिँड्न सक्ने भएको छ, मोटाएर खाएर अनि दुई दुईवटा कफी हालेर चिया खानु परेको छ।
काहीँ नभएको। हेर्न त्यहाँ कस्तो रहेछ कराएर बसेको हात्ती जस्तो रे म त ल भनेको पनि।
अनि अर्कालाई कराउन जाने छ। आइमाईको जात त कुरो गरेर साध्यै नहुने छ नि। सबै केटा मान्छेले सबै काम गरिदिएर ठिक्क गरेर चाहिँ अझ खुवाइदिनु पर्ला जस्तो गर्दो रहेछ। मलाई रिस उठेको थियो अघि, मलाई कपीले हान्दाखेरि त्यहाँ झटाएर हान्दाखेरि कसरी यो चियाको सट्टा चाहिँ यो डाडुले पक्क हानिदिनु जस्तो लागिरहेको थियो। भइहाल्यो, के झगडा गर्नु।
अहिले यहाँ त आउनु, यहीँ त लिएर आउनु हुने चिया लिएर आउँदै हुनुहुन्छ।
ए बुढी चिया आयो, यी चिया लो, आफ्नो चिया आफै चिनेर खाउँ।
खाए भइहाल्यो नि, यहाँ आएपछि नरम, उता गएपछि बाघ गर्दै कसरी सरापे, मैले यहाँबाट सुन्दैन भन्ठाने।
तिमी चाहिँ कान पनि कस्तो सुन्छौ मान्छे नि मोटो, कान पनि मोटो भयो क्या। धली बुढीलाई भनेर माया गरेर यहाँ चिया दुई दुईवटा कफी हालेर चिया ल्याइदिइरहेको छु। लु बिस्कुट कुन खाने हो?
आज त मलाई त कम रिस उठिरहेको छैन। कुन चाहिँ हो मेरो चिया? भोक लागिसक्यो।
तिम्रो यही हो।
थोरै छ त अनि तपाईँलाई पुग्दैन होला नि त, खन्छ होला। लो लो
हो पुग्छ तिमीलाई पो यति कम भयो भने कति मलाई चाहिँ यति भन्छ, त्यही भएर ठिक हो।
चुप्प लाएर खानुहोस् है बुढा, चुप्प लाएर खानु। मलाई आज धेरै रिस उठाएको छ अहिले, मैले त के गर्छु मलाई कस्तो भने मैले सुनेको छैन भन्ठाने छ। यहाँ आएर मेरो अगाडि चाहिँ ठिक्क चिप्लो।
कहाँ छ चिप्लो? खोइ चिप्लो चाहिँ कहाँनिर छ? चिप्लो देऊ त मलाई।
हजुरहरू मैले चाहिँ चिया खाएँ है हजुरहरू, बुढोले गाली गरी सरापी सरापी भए पनि ल्याएर दिनुभएको छ, खानु त परिहाल्यो, भोक लागिरहेछ, पेट नि उठ्यो।
मलाई चाहिँ आज चिप्लो काम पनि गर्दैन, अनि म चाहिँ चिप्लो, आफू चाहिँ खस्रो। ऊ हो त रहेछ त, कम खस्रो र त। ल
त्यही त नि, अर्कोलाई गरी छुनु, उतै गरी छुनु, त्यसै भनेर त नक्कले मैले।
नछेर चाहिँ के गर्नु त? ल जा, ल ल ल हो खोज्या हो।
ए छोट्नु के छोट्नु, कहीँ नभएको। गएँ क्या त।
दिन्छु नि, मिठो मिठो खानु दिन्छु मैले, जान खाने। भोलि के गर्छ थाहा? यही एउटा चियामा 5वटा कफी हालेर दिन्छु, अनि पो ओहो कस्तो मिठो चिया बनाउँछ बुढा भनेर भन्ला नि। 5वटा कफी हालिदियो के भन्नु रहेछ मलाई थाहा हुन्छ नि। मिठो मिठो सधैँ दुईवटा दुईवटा 5वटा हालिदिएपछि थाहा हुन्छ।
आफूलाई दिएको भए पुग्छ। ल, यही भयो।
काहीँ नभएको। पिङ्क कलरको छ। ए लिनुहोस् त। 110, 45, 150, 305 भयो। हजुर, क्युआर त्यहीँ छ। हस् हस् हस्। भन्नुहोस् त। ए छ, चाउचाउ एक बाक्सा। क्विज भन्नुभएको नि त। ए लिनु त। अरू के? ए चोको छ। हजुर छ, 600। अरू? ए हस्, कति हो नि? 600, 540, 1140 भयो। त्यहाँ कति छ नखत दिनुहोस् अनि अरू क्युआर गरिदिनुहोस् न। हस्, हुन्छ हुन्छ, हस् हस्। हजुरहरू आजको भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। यहाँ कति पैसा भयो गनेर देखाउँछु, हेर्नुहोस् है त। 500, 600, यसले 700, 800, 900, 10, 11, 12, 13, 14, 15। यहाँ 1560 भएछ हजुरहरू। क्युआरमा 2500 भनेपछि 3000, 4060 भएछ हजुरहरू। अब आजलाई भिडियो चाहिँ यति नै हो। कल्पना चौलागाई युट्युब च्यानल नछुटेकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। अब म भोलि अर्को नयाँ भिडियो लिएर आउनेछु। आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।